नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेस पार्टीभित्रको विवाद अनि शान्ति र संविधानका लागि भइरहेको किचङ्गलो अनि त्यसपछि यो भर्खरै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भारत भ्रमण र त्यस क्रममा गरिएको बिपा सम्झौता, यी तीनवटा विषयमा कुराकानी गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता, केन्द्रीय सदस्य गगन थापा। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा थापाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद राजनजी।
अब यो म अलिकति नेपाली कङ्ग्रेसको पार्टी विवादभित्र प्रवेश गरौँ जस्तो लागिरहेछ। पछिल्लो पटक नेपाली काङ्ग्रेसभित्रको जुन विवाद सडकसम्म आएको छ, यो कति उचित थियो?
नेपाली कङ्ग्रेसको यो वैशाखतिर भएको जागरण अभियान हामीले हेऱ्यौँ भने के पनि नयाँ कुरा के पनि भएको थिएन। पार्टीभित्र लामो समयदेखि नेताहरूको बिचमा विवाद छ भन्ने विषय मिल्यो भन्ने भयो। महामन्त्री उपसभापतिको चयनमा नेताहरू सब एक ठाउँमा हुनुहुन्छ भन्ने त्यति एउटा सन्देशले नेपाली कङ्ग्रेसले अरू सबै कार्यक्रमहरूलाई बिर्साउने खालको चाहिँ काङ्ग्रेसको विशाल सभाहरू भयो छोटो समयको तयारीमा। तलको पार्टीको सदस्यहरूलाई हेर्नुहोस् त, केही पनि चाहिएको छैन, पार्टीले धेरै कुरा गरिदिनुपर्छ भन्ने पनि छैन। एउटा सामान्य मिल्यो भन्ने कुराले, नेताहरू ठिक ठाउँमा छन्, उचित ढङ्गबाट विषयलाई लिएर गएका छन् भन्ने कुराले मात्रै पनि, त्यो सन्देशले मात्रै पनि पार्टीभित्र कत्रो ठुलो चाहिँ उत्साह लिएर आउने रहेछ। अब अहिले हामीहरू फेरि अर्को ठाउँमा छौँ कि देशैभरिको पार्टीका साथीहरू निराश हुनुभएको छ कि नेपाली कङ्ग्रेसको नेता, खास गरी मुख्य दुई नेता बिचको विवादको कारणले गर्दा भन्ने बुझाइ छ, होइन? मैले खालि केसँग जोड्न खोजेको भने यो अनुपयुक्त पनि छ, समयका हिसाबले अनुपयुक्त समयमा छ, आवश्यकताको हिसाबले अनावश्यक विषयमा यो विवाद देखिएको छ, तर मिल्छ। यो केही समयभित्र फेरि यो नेताहरूको बिचको छलफलबाट संवाद सुरु भएको छ, मिल्छ। तर यसले के कुरा देखाउँछ भने वैशाखमा एकदमै राम्रो भएको कुरा सजिलैसँग असोजमा गएर भत्कने रहेछ भने मङ्सिरमा एकदमै राम्रो भएको कुरा फेरि गएर माघमा भत्कन्न भन्ने के छ? त्यसैले एकदम भावनाको तहमा बसेर मात्रै विषयहरूलाई, पार्टीभित्रका विवादहरूलाई निरूपण गर्न खोज्ने, हल खोज्ने जुन हामी लामो समयदेखि गर्दै आयौँ, ल ल बिग्रियो बिग्रियो भत्क्यो भत्क्यो सकियो भनेर भनिहाल्ने, अनि मिलिसके पछाडि ल सबै कुरा भइहाल्यो, त्यहाँभित्र अब समस्याहरू नै छैनन् भनेर एकदम इमोसनको ग्राउन्डमा मात्रै सबै कुरालाई हेर्ने जुन हाम्रो पार्टीभित्रको विवादहरूलाई हल गर्ने तरिका जुन हामीले लामो समयदेखि राख्दै आयौँ, मलाई लाग्छ यसलाई अब फेर्ने बेला आएको छ।
नेपाली कङ्ग्रेस लामो समयदेखि नेपाली राजनीतिमा एउटा प्रजातान्त्रिक आन्दोलनको पर्याय जस्तो बनेको पार्टी हो, तर काङ्ग्रेसभित्रको आन्तरिक जीवनको लोकतान्त्रिक परिपाटीका सन्दर्भमा पटक पटक प्रश्न उठ्ने गर्छ र पछिल्लो पटकको कुरा गर्ने हो भने विवाद त्यहीँ केन्द्रित छ। काङ्ग्रेस आफू स्वयं प्रजातान्त्रिक पार्टी बन्न सक्दैन?
मलाई यसलाई यसरी बाहिर धेरै टिप्पणी गरेको सुनिन्छ। कहिलेकाहीँ त मलाई रमाइलो के पनि लाग्छ भने 20 वर्ष 22 वर्षदेखि आफ्नो महाधिवेशनसम्म नगरेको नेकपा माओवादीका नेताहरूले पनि सार्वजनिक मञ्चबाट नेपाली कङ्ग्रेसले आफ्नो पार्टीभित्र चाहिँ जनवादको प्रजातन्त्रको अभ्यास गर्दैन भनेर भनेको सुनिन्छ, होइन? यसको मानक के हो भन्ने कुरा हो। हामीले समयमा अधिवेशन गर्ने कुरा, विधानको परिपालना गर्ने कुरा, नेतृत्वको निर्वाचनबाट लिएर आउने कुरा, यो सबैलाई मानक मान्ने हो भने अहिले पनि नेपाली कङ्ग्रेस नेपालको अन्य राजनीतिक दलहरूको तुलनामा यो अभ्यासका हिसाबले सबैभन्दा प्रजातान्त्रिक छ भनेर दाबी गर्न सक्छ। तर मलाई हामी अरूभन्दा छौँ भन्ने दाबीले मात्र पुग्दैन। तपाईँले उठाएको कुरा त हो नि त, हाम्रो आफ्नो पार्टी जीवनमा त हामीले पटक पटक भोगेका छौँ। मेरो खालि के विषय मात्र कोट्याउन खोजेको भने यसलाई अलिकति सैद्धान्तिक बहस गर्ने बेला आयो कि भन्ने मलाई लागेको। नेपाली कङ्ग्रेसको प्रारम्भदेखि यहाँसम्म हेर्दै आयो भने हामीलाई इतिहासको कठोर समीक्षा गर्ने हो भने 2017 साल किन भयो भनेर भन्दै गर्दा महेन्द्रले सैन्य कु गरेको कारणले गर्दा भन्ने आउँछ। महेन्द्रको सैन्य कुको साहस कसरी आयो त? एउटा चाहिँ दुई तिहाई बहुमत लिएर आएको पार्टीका विरुद्धमा भनेर हेर्दै गयौँ भने, तल जरासम्म खोज्दै गयो भने त्यहाँभित्र पनि पार्टीभित्रको समस्या, पार्टीभित्रको विवाद, त्यसको महेन्द्रले उपयोग गरेको देखिन्छ नि। त्यसैले मेरो भनाइ के भने नेपाली कङ्ग्रेसले आफ्नो जीवनभरि यो कुरा बेहोर्दै आएको छ र सधैँभरि यसको हल चाहिँ भावनाको तहमा खोजेको छ।
तर एउटा कुरा नि गगनजी, जस्तो नेपाली कङ्ग्रेसको पार्टी जीवनको कुरा गर्दाखेरि समयक्रमले नेपाली कङ्ग्रेसलाई विभिन्न कालखण्डमा नेपालको प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गर्ने जिम्मेवारी सुम्पियो र त्यस क्रममा नेतृत्वले जे निर्णय गर्छ त्यो अन्तिम हुन्थ्यो। तपाईँ 7 सालको आन्दोलनको कुरा गर्नुहोस्, त्यतिखेर नेतृत्व थोर बहुत निरङ्कुश हुनु जरुरी थियो, त्यसकारण उसले जे निर्णय गर्थ्यो त्यसलाई कार्यकर्ताहरूले मान्थे। त्यसपछि तपाईँ पञ्चायत विरुद्धको आन्दोलनमा लामो समय नेपाली काङ्ग्रेस केन्द्रित रह्यो, त्यति बेला पनि नेताले नेतृत्वले जे भन्छ त्यो मान्ने एउटा परिपाटी थियो। त्यसपछि जब खुल्ला समाजमा पार्टी प्रवेश गर्यो त्यसपछि त आफ्ना आचरण व्यवहारलाई सोही अनुरूप परिवर्तित गरेर लैजानु पर्ने थियो। तर काङ्ग्रेसमा त्यो पुरानो ढङ्गढङ्गी, नेताले जे भने त्यही हुनुपर्छ, मैले जे भने त्यही मान्नुपर्छ भन्ने खालको परिपाटी नै कायम रह्यो कि
छ। त्यसलाई फेरि भने जस्तो यो त कस्तो रह्यो भने नेपाली कङ्ग्रेस स्थापना भएको त्यो त्यस पछाडिको केही कालको जुन तपाईँले कुरा गर्नुभयो, यहाँसम्म आइपुग्दै गर्दाखेरि समाज त धेरै अगाडि बढिसक्यो नि। समाज मात्र होइन, हाम्रो आफ्नो चेतना होइन, दलहरूप्रतिको हाम्रो बुझाइ, सबै कुरा हेर्नुहोस्, यति धेरै कुरा फेरिसक्यो कि दल हिजोको ढङ्गले सञ्चालन हुन सक्दैन। दलको समस्याको मेरो खालि यति मात्र हो, दलको समस्याको हल पनि अब हिजोको ढङ्गले हुन सक्दैन। भने नेपालमा राजनीतिक दलहरू नै नयाँ ठाउँमा पुगेका छन्। हामी मात्र होइन, प्रत्येक दल हाम्रो जस्तै समस्याबाट आक्रान्त छ। नेपालको राजनीतिक दलहरूभित्रको समस्याको कारणले गर्दा आज सिङ्गो नेपालको एक प्रकारले राजनीति नै अगाडि बढ्न नसकिरहेको अवस्था छ। गहिरो गरी हेऱ्यो भने दलहरूभित्रको समस्या देखिन्छ। अझ मैले त कतिसम्म लाग्छ मलाई आजभोलि भने दलहरू नै छैन कि भनेको जस्तो, गुटहरूको सङ्घ जस्तो छ दलहरू। एउटा व्यक्तिको लोयल्टी गुट हो, गुट उसको धर्म हो, हेर्नुहोस्, गुट उसको आदर्श हो, गुटप्रतिको समर्पित छ, मर्न तयार छ। दल सेकेन्डरी कुरा हो, दल भनेको औपचारिकता हो जस्तो अवस्था बनेको छ। यो बेलामा अरूलाई देखाएर होइन, नेपाली कङ्ग्रेसले यो नयाँ परिस्थितिमा समस्याको हल पनि हिजोको ज्ञानबाट, हिजोको चेतनाबाट, हिजोको प्रयासहरूबाट हुँदैन। अब नेपाली कङ्ग्रेसभित्र आज मिल्यो, आज भातृ संस्थाको कुरा आयो होइन, यसलाई विषयको रूपमा यसरी हेर्न सकिन्छ। दुईवटा नेताको बिचमा कुराकानी होला, ल यो राखौँ त्यो राखौँ भनेर कुराकानी मिल्ला, फेरि अर्को कुरामा समस्या आउने भयो त काहीँ न काहीँ आइराख्ने भयो।
तर त्यो स्वयं पनि त प्रजातान्त्रिक परिपाटी त होइन नि।
होइन, मैले विषयका सन्दर्भमा एउटा एउटा विषयलाई केलाएर केस्रा, त्यसलाई केस्रा केस्रा बनाएर यस को सही को गलत भन्ने कुरा छलफल गर्न सकिहाल्छ, नसकिने कुरा होइन, त्यसको त्यो पनि गर्नुपर्छ। तर मैले देखेको कुरा के हो भने नेपाली कङ्ग्रेसले आजको मितिमा नेपालको राजनैतिक समस्याहरूको हल गर्दै ती प्रश्नहरूको उत्तर दिँदै त्यो नेतृत्व गर्नका लागि काङ्ग्रेस आफूभित्र एकीकृत र एक ढिक्का हुनका लागि आफ्नो भित्रका सबै समस्याहरू मतभेदहरूलाई यसले नयाँ विधिबाट हल गर्दै अगाडि बढ्नुपर्छ, नयाँ नयाँ ढङ्गले प्रयास गर्नुपर्छ।
अब यो कुरा तपाईँले भनिरहँदाखेरि तपाईँहरू जस्ता युवाहरू पनि अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा पुग्नु भएको छ र भनिन्थ्यो कि नेपाली काङ्ग्रेस बुढाहरूको पार्टी हो, त्यसकारण त्यहाँ चाहिँ बुढाहरूले जे भने त्यही हुन्छ भन्ने कुरालाई पनि यो पार्टी यो पल्टको महाधिवेशनले केही हदसम्म तोड्यो र तपाईँहरू जस्ता जुझारू कार्यकर्ताहरू त्यहाँ पुग्नुभयो। तर फेरि पनि काम गर्ने शैली, फेरि पनि तपाईँहरू स्वयं पनि त्यो शैलीमा झुकेको हो कि त्यसको तपाईँहरूले त्यसलाई पनि चिर्न नसकेको हो कि तपाईँहरूको उपस्थिति, जबरजस्त उपस्थिति पनि त्यहाँ त देखिएन नि।
त्यसलाई चिर्न नसकेको हो। म तपाईँको प्रश्नसँग म धेरै डिफेन्सिभै हुन्न होइन। मैले अघि भने गुटहरूको सङ्घ जस्तो भएको छ। पार्टीभित्र नयाँ भनेर आएका हामी साथीहरू पनि यो आफ्नो व्यक्तिगत टिप्पणी, आफ्नो आफ्नो कुराहरू होलान्, एउटा व्यक्तिका प्रयासहरूका आफ्नो सीमा पनि होलान्, तर समग्रमा सबैको भूमिका के रह्यो भनेर हेर्दै गर्दाखेरि त्यही गुटहरूकै सङ्घको निरन्तरतामा जुन आफू चाहिँ आबद्ध हुँदै हुँदै गएको जस्तो देखिन्छ। त्यसलाई चिर्न हुन्छ नि एउटा, त्यसलाई होइन, त्यसलाई चिरेर चाहिँ नेपाली कङ्ग्रेसभित्र चाहिँ एउटा नयाँ जीवनको खोजी गर्ने कुरा त्यो हुन सकिरहेको छैन।
त्यसको लागि के आवश्यकता के छ, कसरी गर्न सकिन्छ?
त्यो सब साहस हामी नेपाली कङ्ग्रेसको केन्द्रीय समितिभित्र यो मेरो आफ्नो राजनीतिक सुरक्षा के हुन्छ, मलाई निजी लाभ हानि के हुन्छ होइन, यो एउटा पद्धति बसाल्छु भनेर लाग्दै गर्दा त्यसबाट व्यक्तिगत जीवनमा एउटा जुन एउटा गुटसँग अलग हुने कुरा हो नि त। आज मैले म टुङ्गाइहालेँ, आज मैले नेपाली कङ्ग्रेसभित्र दुईवटा स्थायी खालका गुटहरू छन्, म दुइटै गुटसँग आबद्ध छैन। म नेपाली कङ्ग्रेसको सदस्य हुँ, म नेपाली कङ्ग्रेसको केन्द्रीय समितिभित्र पनि नेपाली कङ्ग्रेसको पक्षमा मात्रै बोल्छु, म कुनै गुटसँग आबद्ध छैन भनेर भन्न सक्ने हो भने हामी केही भनिरहेका पनि छौँ, तर त्यो प्रयास एकदम सानो भएको छ। त्यसलाई ठुलो बनाउन सक्ने हो भने यो कुराहरू चिरेर जान सकिन्छ।
जस्तो गगनजी के देखिन्छ भने नेपाली कङ्ग्रेसको बारेमा भलै यो टिप्पणी तितो होला, अहिले जो जो पार्टीको नेतृत्व गरिरहेछौँ गर्छौँ भनेर क्लेम गरिरहनु भएको छ, नेपाली कङ्ग्रेसलाई उहाँहरूले यहाँ ल्याउनु भएको होइन। नेपाली कङ्ग्रेसका केही पूर्वजहरूले यहाँसम्म ल्याइदिनु भएको थियो र यो ठाउँमा आउँदाखेरि उहाँहरू त्यही पूर्वजको कमाइमा झगडा गरिरहनु भएको छ, मेरो भागमा कति पर्ने भन्ने कुरा गरिरहनु भएको छ। उहाँहरूको यही खालको झगडा हुने भने नेपाली काङ्ग्रेसको भविष्य के हुने?
यो जुन आजको मितिमा जुन जुन विषयहरूमा नेपाली कङ्ग्रेसभित्र समस्या देखिएको छ, जसको बारेमा आज हामी छलफल गर्न बाध्य भएका छौँ, ती विषयहरूको सिर्जना कसरी भए, ती विषय उत्पत्ति कसरी भए, ती विषयहरू हल गर्न नसकेर सडकमा कसरी छताछुल्ल भएको छ, यसलाई नेतृत्वको चाहिँ व्यवस्थापन गर्ने क्षमताका आधारमा कसरी हेर्ने, नेतृत्व भनेर गर्दै गर्दा यो पार्टी सभापतिको मात्रै जिम्मा आउने कुरा पनि होइन, पार्टीभित्र त्यति नै जिम्मेवारी लिएर बस्नुभएको अरू नेता हुनुहुन्छ, पार्टीको वरिष्ठ नेताको पनि त त्यो वरिष्ठतासँगै आउने केही जिम्मेवारीहरू छन्, सबै आफ्ना जिम्मेवारीहरू छ। त्यो सबै जिम्मेवारीहरू आफ्नो कोणबाट निर्वाह गर्न सकिरहनु भएको छ कि छैन भनेर त्यो प्रश्नको उत्तर खोज्दै गर्दा सकारात्मक उत्तर त आउँदैन।
किनकि समस्या छ, यसलाई हामीले लुकाउन खोजेर लुक्दैन। फेरि समस्या केमा छ त भनेर हेऱ्यो विषयमा अब गहिरो गरी छिर्दै गयो भने त वास्तवमा त्यो विषय त एउटा काङ्ग्रेसभन्दा बाहिर बसेर हेर्नेले त नेपाली कङ्ग्रेसभित्र आजको मितिमा के विषयमा चाहिँ यो यत्रो ठुलो चाहिँ झगडा छ भनेर हेऱ्यो, रडाको छ भनेर हेऱ्यो भने त त्यो त असाध्यै धेरै चाहिँ हाँसउठ्दो विषय लाग्छ नि। र एकदमै धेरै चाहिँ त्यो व्यवस्थापकीय कमजोरी, नेतृत्वको कमजोरी भन्ने त प्रष्टसँग बाहिरबाट देख्न सकिन्छ।
दुर्भाग्य के देखिन्छ भने नेपाली कङ्ग्रेसको मात्रै होइन, नेपालको अहिलेको समकालीन राजनीति तपाईँ जानेरी भनौँ न, मुलुकले चाहिँ शान्ति र संविधानको काम टुङ्ग्याउनु पर्ने विषय छ। 2 वर्षमा टुङ्ग्याउने कुरा हामी 4 वर्ष हुन लागिसक्यो, हामीले अझै पनि मुख्य विषयमाथि प्रवेश गर्न सकिरहेका छैनौँ। काङ्ग्रेस लगायत मुख्य दलहरू, चाहे तपाईँ एकीकृत माओवादीको कुरा गर्नुहोस्, चाहे एमालेको कुरा गर्नुहोस्, चाहे मधेसवादी दलका कुरा गर्नुहोस्, सबैभित्रको त्यो गुटगत राजनीतिका कारणले मुलुकको मुख्य कार्यदिशा, मुख्य काम नै अहिले ओझेलमा परेको छ।
हो, यसलाई यो चाहिँ एकदम यो स्टेटमेन्ट चाहिँ एकदम यो सत्य हो। यो आजको दिनमा नेपालको राजनैतिक दलहरूभित्र चाहिँ राजनैतिक दल नहुँदै गर्दा, दलका रूपमा नरहँदै गर्दा यो समस्या चाहिँ अहिले हामीले बेहोर्नु परेको छ। तर यति कुरा हो, नेपाली कङ्ग्रेसको आज पनि नेपाली कङ्ग्रेसभित्र चाहिँ पार्टी सञ्चालनका सन्दर्भमा यति धेरै मतभेद रहँदै गर्दा पनि नेपाली कङ्ग्रेसको मतभेदले शान्ति प्रक्रियाका सन्दर्भमा काङ्ग्रेसको अडान, काङ्ग्रेसको प्रस्तुति, काङ्ग्रेसको निर्णयलाई प्रभावित गरेको छैन। त्यो सकारात्मक बाटो छ। तर केलाई प्रभावित गरिरहेको छ भने आजको मलाई के लाग्छ यतिखेर अब भने नेपालको राजनीतिका कार्यसूचीमा रहेका अधिकांश विषयहरू नेपालको राजनीतिमा नेकपा माओवादीले उठाएका विषयहरू हुन्, होइन? आज हामी चाहे त्यो चाहिँ संविधान सभाको अहिलेको विषय कुरा गरौँला, गणतन्त्रलाई संस्थागत गर्ने कुरा गरौँला, सङ्घीयताको कुरा गरौँला, माओवादीकोले नेपालको राजनीतिको कार्यसूचीमा प्रवेश गराएका विषयहरू छन्। तर अर्को त्यत्तिकै सत्य कुरा के हो अब भने नेकपा माओवादीको ज्ञानबाट, मार्क्सवाद, लेनिनवाद, माओवादको यो ज्ञानबाट, त्यो चेतनाबाट, त्यो विचार र त्यो दृष्टिकोणबाट, त्यो तहबाट उसैले उठाएका विषयहरू एउटा पनि अब हल हुँदैन। त्यसको लागि अर्को कसैले लिड गर्नुपर्छ। त्यो ज्ञानबाट सम्भवै छैन। त्यो कसले मात्र गर्न सक्छ भने नेपाली कङ्ग्रेसले मात्रै गर्न सक्छ, कङ्ग्रेसको विचारले मात्रै गर्न सक्छ। त्यसैले काङ्ग्रेसभित्रको त्यो गुटगत राजनीतिले चाहिँ केलाई प्रभाव पार्यो भने काङ्ग्रेसले जुन भूमिका निर्वाह गर्नुपर्ने त्यो गर्नको लागि, त्यो अग्रसरता लिनको लागि ऊ अगाडि आउनै सकिरहेको छैन। केले तानिरहेको छ भने आफ्नै समस्याले तानिरहेको छ। यो।